खाएँ फर्स्ट बाइट। हेलो एभ्रिवान, नमस्कार, welcome to our new vlog। साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। म मुना मगर राई। अनि आज चाहिँ भिडियो सुरुवात गरिसकेँ मैले। नाइमा र नेलुको चाहिँ शनिबार र आइतबार छुट्टी थियो। अनि आज सोमबारदेखि चाहिँ उनीहरू स्कुल जान थालिसक्यो। अनि बिहानै नानीहरूलाई स्कुल छोडेर आइसक्यौँ। अनि अहिले फेरि म खाजा नाइमालाई पुऱ्याएर आइसकेँ। अब म चाहिँ खानु आँट्दैछु। आज 2 PM तपाईँहरूलाई देखाउनेछु म 2 PM खाएर आज चाहिँ मोटोपन बढाइ बढाइ, तर के गर्नु, 2 PM खानु पनि मिठो लाग्छ, खानु मनपर्छ है। अनि यहाँ म पानी उमाल्दैछु 2 PM खानुलाई, मक्टुमा पानी। अहिले चाहिँ बजिरहेछ, 12 बज्न लागिसक्यो। अनि मैले चाहिँ 2 PM आज खानुको लागि बिहान खाना खाएको छैन। अनि बिहानै चिया सिड खाएँ खाली पेटमा। अनि त्यस पछाडि मेरो डिएक्सनको कफी छ, त्यो कफी खाएँ। अनि त्यही भएर पानी पिएर बसिरहेको छु। अब बिहान पनि खाना खाएर अहिले पनि फेरि खायो भने त अझै धेरै अब 75बाट 80-90 केजी हुन्छु होला। अब खानु मन परेपछि खाना त स्किप गर्नै पऱ्यो, त्यही भएर खाना चाहिँ खाइनँ। अब एकैचोटि 2 PM खान्छु। ओके साथीहरू, हेर्दै गर्नु होला भ्लग। 2 PM चाहिँ उसिनेर यस्तो भइसक्यो साथीहरू। म चाहिँ भेजिटेबल लगाएर खान्छु, बन्दा अनि प्याज लगाएर मिक्स गरेर खान्छु साथीहरू। अब यहाँ भुट्छु म। ल साथीहरू, बन्दा र प्याज चाहिँ फ्राई गर्दैछु म। अब यो अलिक पाकेपछि अनि त्यस पछाडि म 2 PM लगाएर मिक्स गर्छु। रातो कलर आइसकेको छ। मैले चाहिँ टोमेटो केचप र अनि 2 PMको रातो सस लगाइसकेको छु। अनि त्यसपछि दामी कलर निस्किरहेको छ। अब म यहाँनिर 2 PM add गर्छु। म चाहिँ यहाँ अन्डा पोच बनाउने कोसिस गर्छु। मलाई अन्डा पोच बनाउन आउँदैन, त्यही पनि म अन्डा पोच बनाउँछु। मेरो 2 PM चाहिँ रेडी भइसक्यो साथीहरू। अब यहाँ म अन्डा फ्राई गर्छु। यस्तो छ मेरो 2 PM अन्डा पोच। मैले एउटा अन्डा पोच चाहिँ बनाइसकेँ, अर्को अन्डा पोच बन्दैछ। म चाहिँ यो अलिक यसलाई घोलिदिएको रानीलाई, त्यो अलिक काँचै जस्तो लाग्छ र। ओके साथीहरू, मेरो चाहिँ 2 PM पाकेर रेडी भइसक्यो। अब म चाहिँ खान लाग्दैछु। एकदमै धेरै भोक लागिरहेछ। खाएँ फर्स्ट बाइट। दामी छ, सबैको फेभरेट 2 PM। दामी छ। 2 PMको लागि मैले बिहान खाना पनि खाएको थिइनँ साथीहरू, 1 बजिसक्यो। बिहानको खानाको सट्टा खाजाको सट्टा पनि यही हो। मोटो भएपछि गाह्रो छ। सिकुटे हुनेलाई जति खाँदा पनि मासु लाग्दैन, जस्तै मेरो बहिनी जति सुत्दा पनि मासु लाग्दैन, रोशना मगर। अनि म मुना मगर बेलुका खाना कहिलेकाहीँ खाना स्किप गर्दाखेरि पनि 5 दिन डाइटिङ गरेर एक दिन खाइदियो भने बस पुग्यो, सक्यो। अब फेरि जस्ताको त्यस्तै। डाइटिङ गरेको र नगरेको केही असर गर्दैन। डाइटिङ त होइन यो मेरो, त्यही पनि मेरो मोटो मासुमा अझै मासु नलागोस् भनेर चाहिँ बिहानको खानालाई चाहिँ नखाएर एकैचोटि खाइदिएको साथीहरू। अब खानु मन लाग्छ है। खाएपछि मोटाइहालिन्छ, गाह्रो छ। मोटाउनु थालेपछि जे खाँदा पनि मोटाइहालिन्छ। अनि बरु केही पाउन केही गुमाउनुपर्छ भने जस्तै 2 PM खानको लागि बिहानको खाना मैले छोडिदिएँ आज। ब्याकग्राउन्डमा रोशना मगर हाँस्दैछ साथीहरू। यति धेरै आइटम त छैन कि, यही 2 PM र अन्डा पोच बनाएको छु। इन्जोय गरिदिनु होला, मैले खाएको पनि हेरेर एकदम कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू।
ए, एउटाले खानुपर्ने नि, हामी चाहिँ अर्काले खाएको इन्जोय गर्नुपर्ने।
अनि हाम्रो मम्मीहरू अरूले खाएको हेरेर कस्तो खाएको हेर्नुहुन्छ नि त जहिले पनि। मेरो छोरीहरू मम्मीहरू मुकबाङको फ्यान कस्तो मजाले खाएको हेर्दै भयो गर्नुहुन्छ अनि हामीले खाएको चाहिँ इन्जोय गर्नु, हामीले चाहिँ इन्जोय गर्छौँ अनि हामीलाई चाहिँ इन्जोय गरिदिनु पऱ्यो नि होइन।
गर्छ। हो भ्लगर दिदी हो।
चाहिने भन्दा बेसी के देखाउनु भनेर नि साथीहरू, ठिकै आफूले खाना जति बनाएर सबै टाकटुक खाइदिनु भनेर नि, के उबार्नु भनेर। यस्तो खतरा खाएपछि अनि मोटाइँदैन होइन।
75 छु 80 हुन्छु भन्नु।
तर नमोटाउनेलाई रोशना मगरलाई यस्तो होइन, कति जस्तो खाए पनि मोटाउँदैन साथीहरू।
त्यही त, आफू पानी खाए पनि मोटाउँछ के गर्नु।
यस्तो भोक लागेको हो, यस्तो मिठो भएको छ नि। मैले चाहिँ टुपिएममा चाहिँ अघि देखिहाल्नु भेजिटेबल पनि लाएर अलिकति हेल्दी बनाउने कोसिस गरिरहेको छु।
राम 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 राम, भेजिटेबलै देख्दिनँ म त्यहाँ।
टुपिएम धेर अनि भेजिटेबल थोर छ नि त, बन्दारा प्याज लगाएको छु मैले।
स्प्राइट खाऊ साइडको।
म चाहिँ कोक फेन्टा केही खाँदिनँ साथीहरू, यो पानी हो। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई पनि। जसले सब्सक्राइब गरिदिनु भएको छ, जसले हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। अझै नयाँ नयाँ कन्टेन्टमा नयाँ नयाँ अब घुम्नु गएको सपिङ गर्ने त लगाइहाल्छु, खानेकुराहरूको पनि लगाउने नै छु। प्लिज सपोर्ट गरिदिनु होला हामीलाई पनि। भोक लागेर कि साँच्चीकै मिठो भएको कि मलाई। खानु त म यति धेरै खान्छु नि, ओहो, जति मोटाउँदै गयो त्यति धेरै रुच्दै जाँदो रहेछ। अनि आन्द्रा पनि ठुलो हुँदै जान्छ क्या अरे, कति रुच्छ भने नि अझै म खाइदिन्छु एक थाल, तर ठिक्क खाएको। एक थाल ठिक्क होइन साथीहरू। अन्डा पनि दामी भएछ। सब्रको फल मिठा होता है भने जस्तो भइरहेछ मेरो। खाना नखाइ नखाइ अन्त यो बिहानको खाना नखाइ नखाइ टुपिएम खानलाई पर्खेर बसेको, एकदम मिठो लागिरहेछ। धेरै दिनमा खाएको मैले टुपिएम। त्यस्तो दामी अन्डा पस्काएको, यो उसिनेको अन्डा त के खाने पो खाएँ।
मैले चाहिँ खाइसकेँ साथीहरू 2 PM अन्डा। र साथीहरू, मैले चाहिँ 2 PM अन्डा पोच सब खाइसकेँ। एकदम भोको थिएँ, भोको मान्छेलाई गम कि गम खाए जस्तो खाइसकेँ। यति भन्दै हाम्रो युट्युब च्यानललाई पनि माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यति नै। नेक्स्ट भ्लगमा भेटौँला। हस् त, बाई बाई।